नमस्ते, म मन प्रसाद लिम्बू, म धरान 5 नम्बर वडा अध्यक्ष। यो चाहिँ पहिलो बैठकले चाहिँ निर्णय के गरेका छौँ भने हामी धरान 5मा हामीले चाहिँ चुनावको टाइममा विभिन्न गाउँ टोल बस्तीहरूमा घुमेर अवस्थाहरू बुझ्दाखेरि चाहिँ सबै धरान 5 जनताहरूले चाहिँ यो खोला चाहिँ बढी दोहन भयो, यसमा चाहिँ उत्खनन बढी भयो, यसले गर्दाखेरि यहाँनिर चाहिँ दायाँ बायाँ माथि तल बसेका वरिपरि बसोबास भएको बस्तीहरूमा चाहिँ धेरै नै क्षति भइराखेको, वनहरू विनाश भइराखेको, गाउँ बस्तीहरू पनि बग्न लागिराखेको हुनाले यो चाहिँ तपाईँहरू जो पनि जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि यो चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो चाहिँ धेरै आम जनताहरूको माग भए अनुसार हामी जननिर्वाचित भइसकेपछि हाम्रो पहिलो काम नै खोलाहरूको दहन गर्न अर्थात् उत्खननलाई चाहिँ रोक्ने र वडा कार्यालयमा चाहिँ सुशासनयुक्त सेवा प्रवाह गर्ने भनेर चाहिँ हामीले पहिलो बैठकले निर्णय गर्यौँ। र त्यसरी चाहिँ यो निर्णय भनेको जेठ 9 गते हामीले गरेका हो। तर अहिले आएर धरानको उपमहानगरपालिकामा हर्क मेयर साहबको चाहिँ जुन अहिले योजना छ त्योसँग चाहिँ एउटा मेल हुन संयोग मेल हुनु गएको मात्रै हो। उहाँ मेयर साहबले निर्णय गर्नुभन्दा पहिला हामी 5 नम्बरवासीहरूले चाहिँ निर्णय गरेका हौँ। र पहिलो कार्यपालिका बैठकमा नि यो आवाज उठिरहँदाखेरि मैले कार्यपालिका बैठकमै के उहाँहरूलाई सुझाव दिएको छ भने तपाईँहरू स्थलगत अनुगमन गर्न आउनुहोस् अनि हेरेर तपाईँहरू के निर्णय गर्नुहुन्छ, ल ठिकै छ, तपाईँहरूले अब दहन गर्नै पर्छ अर्थात् ठेक्कापट्टा गर्नै पर्छ, उत्खनन गर्नै पर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने त्यही अनुसारले निर्णय गर्नुहोस्। म त्यही अनुसार आफ्नो अडानमा रहनेछु र हामी पनि अब वडावासीहरूसँग परामर्श लिएर फेरि पुनः हामी निर्णय गर्नेछौँ भनेर मैले भनेकै छु। तर मैले एउटा एरिया तोकेको छु। अब मलाई सेउती खोलाको, सेरा खोलाको न सेरा खोला र सेउती खोलामा ठेक्कापट्टा लागे पनि अँधेरी खोलाको चाहिँ तल्लो देउरालीदेखि खैरेनी जाने एउटा नयाँ पुल बन्दैछ। त्यो पुलदेखि उत्तरतर्फ चाहिँ तपाईँको चाहिँ ढुङ्गा टिप्ने र पाखाहरूमा चढेर, डाँडाहरूमा चढेर, माथि डाँडादेखि ढुङ्गाहरू लडाइँ झारेर तल खोलामा झारेर फुटाएर बेच्ने यो कार्यहरू चाहिँ बन्द गर्नै पर्छ भन्ने चाहिँ मैले माग राखेको हो।
तपाईँको वडामा चाहिँ विशेष गरी कतिवटा खोलाहरू पर्छन्, कतिवटा खोला बगेको छ?
जम्मा मेरो वडामा 5वटा खोला पर्छ।
कुन कुन पर्छ सर?
सेरा खोला, अँधेरी खोला, सानीबुटी खोला, मसाने खोला र सेउती खोला।
हजुर, यो बढी जोखिम भएको जुन क्षति पुर्याउँछ भनेर भनिएको खोलाहरू चाहिँ कुन कुन खोलाहरूले हो?
सबैभन्दा अब त्यहाँनिर चाहिँ गाउँलाई निशान डाँडा, मुक्तिला अनि तपाईँको मनटार, ठेङ्गाबारी, साउने र देउरालीको केही क्षेत्रलाई अत्याधिक मात्रामा क्षति पुर्याउने र त्यहाँनिर पहिरो गइराखेको चाहिँ अँधेरी खोला नै हो।
हजुर,
त्यस पछाडि त्यसरी त्यो खोलामा चाहिँ यसरी पहिरो जाने, माथिहरू चाहिँ बगिरहने भएको कारणले त्यो क्षेत्रलाई चाहिँ विशेष गरेर बन्द गर्ने भन्ने चाहिँ हाम्रो निर्णय नै हो।
पहिले चाहिँ के त्यताबाट चाहिँ त्यो नदी ठेक्का लगाएर उत्खनन गरिन्थ्यो?
अनि त्यहाँनिर चाहिँ अब ठेक्का हो, अब त्यो होइन, अब त्यो चाहिँ हामीले मलाई थाहा भएन, तर बाह्रै महिना त्यहाँनिर चाहिँ गाडीहरू चाहिँ अत्याधिक मात्रामा लाग्ने, त्यहाँबाट चाहिँ अत्याधिक मात्रामा ढुङ्गाहरू निकालेर बाहिर लाने काम र खोलामा मात्रै नभएर तपाईँको डाँडाहरूमा चढेर माथि भिर पाखामा चढेर गल लगेर ऐच्याएर तल झार्ने गर्दाखेरि त्यो ढुङ्गाहरू डाँडादेखि गुर्किँदै झर्दाखेरि माटोहरू फिर्काएर बगाएर झर्ने र बर्सातको बेलामा चाहिँ त्यहाँनिर पानी बगेर पहिरो जाने भएको हुनाले हामीलाई त्यो ठाउँ चाहिँ विशेष हामीले निगरानी गर्न हामी बाध्य परेकै हौँ।
यो कार्यपालिकाको पहिलो बैठकमा यो खोला ठेक्का लगाउने नलगाउने भन्ने विषय निकै नै गर्मागर्मी छलफल भयो, बहस भयो होइन, चर्काचर्की पनि भयो र धेरैले चाहिँ वडा अध्यक्षज्यूहरूप्रति चाहिँ भनौँ न अलिकति बढी आलोचना गरिराख्नु भएको छ होइन। तर तपाईँले त पहिले नै यहाँ कार्यपालिका बैठक हुनुभन्दा अगाडि नै निर्णय गर्नुभएको रहेछ खोला ठेक्का नलगाउने भनेर।
पहिला नै गरेका हामीले।
त्यो मेयर हर्क साम्पाङज्यूले ल्याउनु भएको प्रस्ताव जुन थियो त्यो प्रति तपाईँको हुन त त्यो दिन तपाईँले पनि धारणा त राख्नु भएको थियो, अहिले तपाईँले के लाग्छ त्यो प्रस्ताव, उहाँको प्रस्तावप्रति तपाईँको धारणा चाहिँ के छ?
हाम्रो मेयर साहबले ल्याउनु भएको जुन प्रस्ताव छ त्यो प्रस्ताव पनि खासै नराम्रो चाहिँ मेरो लागि छैन, अर्थात् हाम्रो लागि छैन।
हजुर।
किनभने खोलामा उकान भएमा हामी नगरपालिका आफैले बसेर निर्णय गरेर त्यसलाई चाहिँ आफ्नै गाउँ टोल वडाहरूमा जुन जुन वडामा चाहिँ आवश्यकता पर्छ त्यो वडामा चाहिँ त्यो गिटी बालुवा लाने भन्ने चाहिँ उहाँहरूको निर्णय नै हो।
हजुर।
तर बन्दै अब त्यहाँनिर चाहिँ उत्खनन गर्नै नहुने, अब त्यहाँनिर चाहिँ उकान हुँदाखेरि चाहिँ गाउँतिर पस्ने सम्भावना भयो भने हामी नगरपालिका स्वयं आफै उपस्थित भएर अनुगमन गरेर त्यसलाई व्यवस्थापन गर्ने भन्ने त उहाँहरूको प्रस्तावमा छ।
हजुर।
त्यसलाई चाहिँ म एकदम खुसी साथ ग्रहण गर्छु।
हजुर। हस्, धन्यवाद।
हस्।
विगतमा नगर क्षेत्र भएर बग्ने खोलाहरू सेउती, सेरा, अँधेरी, सर्दु र पटनाली खोलाबाट नदीजन्य पदार्थ ठेक्का प्रक्रियाबाट उत्खनन गरी बिक्री वितरण गर्ने गरिएकोमा नदी तथा खोलाबाट नदीजन्य पदार्थ उत्खनन गरी निकासी गर्दा नदीले कटान गर्ने, बढी भूक्षय हुने, वन विनाश हुने र थप प्राकृतिक विपत्ति आउने भएको हुँदा नगर क्षेत्रका सबै खोलाहरूबाट नदीजन्य पदार्थको उत्खनन तथा दोहन नगर्ने निर्णय गरियो। उपमहानगर क्षेत्रभित्र विकास आयोजनाहरू र निर्माण कार्यका लागि भने आवश्यक नदीजन्य पदार्थ नगरपालिका आफैले उत्खनन गरी बिक्री वितरण एवं उपलब्ध गराउने निर्णय गरियो।
हाम्रो 5 नम्बर वडाको चाहिँ हकमा चाहिँ सबैभन्दा मेन समस्या भनेको अँधेरी खोला हो। अँधेरी खोलामा चाहिँ अब त्यहाँको चाहिँ बालुवा गिटी ढुङ्गाहरू निकाल्दाखेरि तपाईँको खोलाको मात्रै नभएर तपाईँको वनभन्दा माथि डाँडा पर्छ। अब त्यो निशान डाँडाहरू माथिदेखि झम्पल लगेर त्यो माथि डाँडाको चाहिँ ढुङ्गा सबै झार्ने, अनि तल खोलामा झरिसकेपछि अनि त्यहाँको मार्तुलले हुन्छ कि छिनो लाएर हुन्छ कि त्यो ढुट्याएर अनि त्यसलाई चाहिँ फेरि अब बाहिर निकाल्ने क्रममा त्यहाँको ढुङ्गाहरू त्यो नरहेको खण्डमा चाहिँ तपाईँको माथि ठेङ्गाबारी अनि माथि मनटार अनि तपाईँको निशान डाँडा चाहिँ तालिममै झर्ने क्रम, पहिरो जाने क्रम अनि वन विनाश हुने क्रमहरू अलिकति बढेको छ। र त्यो क्षेत्रको सम्पूर्ण बासिन्दाहरूले उनीहरूको माग पनि केही वर्ष त्यो अँधेरी खोला चाहिँ रोक्यो भने हाम्रो बस्ती पनि बच्छ कि, हाम्रो जङ्गल पनि बच्छ कि, हाम्रो अब त्यहाँ माथि निशान देवी मन्दिर छ, त्यो आसपासको ठाउँ पनि बच्छ कि भन्ने कुरो चाहिँ अत्याधिक माग छ।
म चाहिँ उत्खनन गरिसकेपछि त्यसको त्यो साइटमा बसोबास गरेको बस्तीलाई पनि संरक्षण गर्ने ग्यारेन्टी दिनुपर्छ। एउटा मापदण्ड तोकेर त्यहाँ कति निकाल्ने है, कति कति ठाउँबाट र कुन ठाउँबाट च्यानलाइज गर्ने भनेको नगरपालिकाले अनुगमन गरेर नगर निगरानीबाट त्यसलाई गर्नुपर्छ र त्यो बस्तीलाई पनि संरक्षण गरेर लानुपर्छ मलाई लाग्छ होइन। किनभने खोला अँधेरी खोलाको कुरा सही हो, त्यो अत्याधिक दहन भएको छ, त्यो गर्नै नहुने कुरा भएको।
म चाहिँ के पक्षमा छु भने नि, मेरो आफ्नो राय पनि राख्छु। यो ढुङ्गा माटो यो प्रकृतिलाई बिगारेर विकास नगरौँ। हामीले आयस्रोत घट्छ भने घटोस्, त्यता लाग्नुपर्छ। विकासको दुईटा अवधारणा हुन्छ। एउटा भन्छ सबै बिगारेर कङ्क्रिटको भवन बनाउने, अर्को हुन्छ प्रकृतिलाई जोगाउने है। दोस्रोतिर हामी लाग्नुपर्छ, दोस्रोतिर हामी लाग्नुपर्छ। मेरो भन्नु यति हो, हामीले 1-2 करोड हाम्रो राजस्व बढाउनका लागि नदी दोहन गर्नु हुँदैन, मेरो भनाइ हो। किनभने जुन किसिमले देख्यौँ हामीले पोहोर, त्यो अस्वाभाविक रूपमा त्यसले चाहिँ भोलि गएर ठुलो प्राकृतिक विपत्ति ल्याउँछ। हामी खोला खनिरहन्छौँ, खोलाको डिलमा तपाईँको चाहिँ बार तार जाली पनि वितरण गरिरहन्छौँ, घर पनि बनाइराख्ने अनि घरको तपाईँको चर पनि खनिराख्ने, तल के अरे उस पनि खनिराख्ने। यस्तो तरिकाले हाम्रो विकास हुन सक्दैन। दिगो विकासतिर जाउँ भन्ने मेरो चाहिँ। अब त्यो माथिबाट रोडा भत्केर आउँछ अनि त्यहाँदेखि तपाईँको चाहिँ के अरे त्यहाँनिर बिचमा आएर थुप्रिन्छ, त्यसले गर्दाखेरि उसको चाहिँ डाइभर्जन हुन्छ, अन्यत्र जान सक्छ भन्ने कुरालाई त्यसलाई चाहिँ नि च्यानलिङ गर्ने काम एउटा ठाउँमा छ। तर खोला दोहन गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी नजाँदा राम्रो हो। खोला दोहन गर्दै लग्यौँ भने भोलि गएर ठुल्ठुलो आपत विपत आइलाग्छ। अब आँप टार झरिसक्यो, आँप गाछी के अरे यताको यो चाहिँ तपाईँको झरिसक्यो, विष्णु पादुका तलतिर। अनि यता हामी खन्दै जाने, उता पहिरो जाँदै गर्छ होइन, त्यही खालको विकास गर्ने हो त हामीले। र त्यो गिटी बेचेर हामीलाई कति चाहिँ राजस्व प्राप्त भयो र त्यो कहाँ कहाँ हाम्रो प्रयोग भयो या भएन, सदुपयोग भयो भएन भन्ने कुरा पनि मलाई दिनु 2 दिनभित्रमा है।
अध्ययन गर्नु पर्यो।
त्यो दिनु मलाई, कति हाम्रो आयो, कहाँ हामीले सदुपयोग भयो होइन। विभिन्न खालका तपाईँको चाहिँ नि अब यहाँ धेरै कुराहरू छन्।